दर्शक महानुभावहरू नमस्कार। यति बेला म काठेखोला गाउँपालिका 3 धम्जा स्थित जनता माध्यमिक विद्यालयको यो भवनभन्दा पछाडिपट्टिनिर छु। तपाईँहरूले देखिसक्नु भएको छ, यो पृष्ठभूमि देख्ने बित्तिकै पनि तपाईँहरूलाई थाहा भइसकेको छ कि यहाँनिर चाहिँ हामी आज चाहिँ यो मुना कृषि तथा पशुपक्षी फर्ममा छौँ र जसका प्रोपाइटर हुनुहुन्छ आदरणीय सामाजिक व्यक्तित्व धुर्व केसीजी हुनुहुन्छ। यो उहाँको यो कृषि फर्म हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँको यो यहाँनिर चाहिँ उहाँले चाहिँ ठुलो लगानीमा आफ्नै यो बारीमा यति बेला चाहिँ खुर्सानी खेती गरिरहनु भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। र यो खुर्सानी खेतीमा उहाँले चाहिँ यहाँ विभिन्न प्रकारका देख्न सक्नुहुन्छ। यहाँनिर यो ढोँडे खुर्सानी भन्छ हाम्रो गाउँघरतिर, र त्यस्तै गरी मच्छे खुर्सानी पनि भन्छ, ढोँडे खुर्सानी पनि भन्छ भने अर्को चाहिँ लगाउनु भएको छ उहाँले अकबारे खुर्सानी पनि लगाउनु भएको छ।
मच्छे खुर्सानी
देख्न सक्नुहुन्छ यहाँनिर यो अकबारे खुर्सानी पनि लगाउनु भएको छ। र हाम्रो चाहिँ धुर्व अङ्कल एउटा कुशल एउटा चाहिँ कृषि विज्ञ, साथै जेटिए पशु पक्षी सम्बन्धी पनि उहाँ चाहिँ जेटिए लाइसेन्स प्राप्त हुनुहुन्छ। र उहाँको यो कृषि फर्ममा देख्न सक्नुहुन्छ यहाँनिर उहाँको अहिले यो भर्खरै पनि एउटा व्यावसायिक रूपमा उहाँले एउटा ठुलो लगानीमा चाहिँ उहाँले एउटा चाहिँ यहाँ घर बनाउँदै हुनुहुन्छ। उहाँको चाहिँ चिया नास्तादेखि लिएर चाहिँ खाना होटल बस्नका लागि उहाँले चाहिँ एउटा यो जनता माध्यमिक विद्यालयको यो पछाडिपट्टि प्राङ्गण पछाडिनिर घर बनाउनु भएको छ र बन्दैछ उहाँको भने यसको आडनिरै रहेको चाहिँ उहाँको यो कृषि फर्म हो, देख्न सक्नुहुन्छ। साथै उहाँको उतापट्टि पनि ठुलो टनल हाल्नुभएको छ, टनलभित्र पनि उहाँको विभिन्न प्रकारका प्रजातिका चाहिँ खेतीहरू रहेको छ। र साथै उहाँको यतापट्टिनिर चाहिँ उहाँको चाहिँ घर छ, वहाँनिर पनि उहाँले थुप्रै खालका खेतीहरू गर्नुभएको छ। र यति बेला गाउँघरमा चाहिँ थुप्रै युवाहरू अहिले चाहिँ गाउँमा अथवा देशमा रोजगारको अवसर छैन, विदेशबाटै हामीले मनग्गे पैसा कमाउन सकिन्छ भनेर थुप्रै युवाहरू यति बेला चाहिँ विदेश पलायन हुने जुन यो माहौलमा उहाँले चाहिँ आफ्नै देशमा चाहिँ रोजगार छ, आफ्नै देशमा चाहिँ पसिना बगायो भने साँच्चीकै पनि पौराग गर्न सक्यो भने साँच्चीकै आम्दानी यहीँबाट कमाउन सकिन्छ भनेर चाहिँ उहाँले एउटा चाहिँ ठुलो उदाहरण पनि दिनुभएको छ। र हाम्रो चाहिँ अङ्कललाई चाहिँ मैले यो चाहिँ खुर्सानी खेतीको बारेमा साथै यो पशुपक्षी सम्बन्धीको चाहिँ केही जानकारी दिनको लागि म हाम्रो आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व, कुशल अब एउटा चाहिँ कृषि विज्ञ, पशुपक्षी विज्ञ हाम्रो धुर्व अङ्कललाई चाहिँ मैले थोरै केही संक्षिप्त रूपमा चाहिँ एउटा जानकारी दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। के छ अङ्कल, यो तपाईँको कृषि फर्म गर्दै गर्दा तपाईँको यसको लगानी अब आफ्नै व्यक्तिगत लगानी गर्नुभएको छ अथवा कतैबाट चाहिँ अनुदानहरू चाहिँ लिएर गर्नुभएको छ, के कस्तो छ?
हस् त, धन्यवाद प्रवीण बाबुलाई। मैले फर्म दर्ता गरेको त 4 वर्ष 5 वर्ष लाग्यो। अहिलेसम्म मैले कुनै कसैमा पनि अनुदान ल्याएको छैन।
हजुर
मैले आफ्नै आफ्नै लगानीबाट गरेको।
हजुर
खुर्सानी अहिले खुर्सानी खेती लगाएको छु। अघिल्लो साल बन्दा काउलीहरू लगाएको थिएँ। बर्खामा चाहिँ अलिक बढी कुहिनी भएको कारणले गर्दा अनि अहिले यो खुर्सानी मसँग लगभग 3000 भन्दा माथि खुर्सानी छ अहिले।
हजुर हजुर
अहिले यो 1000 1500को हाराहारीमा यो तरकारी खाने खुर्सानी, मच्छी खुर्सानी र क्याप्सिकम गरेर दुई थरी खुर्सानी छ।
हजुर
अनि अकबरे खुर्सानी 1000 भन्दा माथि छ।
हजुर
अनि खुर्सानी खेती राम्रो हुँदो रहेछ, राम्रो उत्पादन राम्रो दिएछ।
हजुर
अकबरे खुर्सानी अघिल्लो साल राम्रो उत्पादन भयो।
हजुर
अहिले पनि यो साल के छ त भन्दा मैले त घर गराउँदाखेरि यसलाई टाइम दिन पाइनँ।
हजुर
यसलाई टाइम दिँदा नपाउँदाखेरि यो खुर्सानीको मैले पातहरू काटछाँट गर्न पाइनँ।
हजुर, 3G cutting भन्छ होइन?
3G cutting त अहिले असिनाले 3G कटिङै बनाइदियो पुरै।
हजुर हजुर
यति बेला त यो 2-3 लट टिपेर सकिसक्ने बेला भइसक्यो। यहाँ यो असिनाले पुरै झारेको, यो झारेर फेरि पलाएको यो खुर्सानी।
हजुर हजुर
अनि यसमा ओइले रोग लागेको थियो। ओइले रोग दबाई हानेको कारणले, टाइममा उपचार गरेको कारणले गर्दा यो ओइले रोग अलिक हल्का कन्ट्रोलमा आएछ अहिले।
हजुर हजुर
अझै पनि यस्तो राम्रो छ, हेर्दाखेरि चाहिँ राम्रो छ, राम्रो फुलिरहेछ, तरको जरा सर्लक्क कुहेछ।
हजुर हजुर हजुर
अनि टाइममा व्यवस्थापन औषधि उपचार गर्न सकिएन भने
हजुर, हाम्रो यो मेहनत चाहिँ सबै।
अनि यो टाइम दिन सकिएन भने यो खुर्सानीहरू एकै रातमा दुई दिनमै सखाप हुन्छ।
हजुर
जस्तो यहाँ मैले अघिल्लो साल यो टमाटर लगाएँ, टमाटरलाई मैले टाइम दिन सकिनँ, त्यो टमाटर यो दुईवटा टनेलको टमाटर सबै उखालेर फाल्नुपर्ने भयो।
हजुर।
रोगले यो डडुवा रोग लाग्यो भने अनि त्यसपछि यो पुत्ला,
एक रातमै सफा पार्दो रहेछ क्या त्यसले त।
हजुर।
त्यो पुत्ला लाग्यो भने यसको कामै हुन्न। अनि मैले अलिक परीक्षणको लागि मैले जुगेनी लगाएको, यो जुगेनी पनि राम्रो फलेको छ, राम्रो उत्पादन दिएछ।
हजुर।
अनि अब
अनि यसको के छ बजार व्यवस्थापन के कसरी गर्नुभएको छ, अथवा गाउँमै बिक्री गर्नुभएको छ कि बजारसम्म चाहिँ पुर्याउनु भएको छ, के कस्तो छ?
यो बजारमा पनि यसको बजार पनि राम्रै छ, टाइममा पुऱ्याउन सक्ने, कन्टिन्यू यहाँबाट पठाउन सकियो भने बजार भाउ पनि राम्रै छ।
हजुर। हजुर।
100 रुपियाँ किलो बजारमा लिइराखेको छ, बिक्री भइरहेछ।
हजुर।
अनि यहाँ गाउँमा पनि अब गाउँमा पनि जान्छ, दिनको 8-10 किलो, 10-15 किलो यहीँ गाउँमा पनि जान्छ।
हजुर। हजुर।
मैले मात्र एकजना व्यक्तिले मात्र गरेर हुँदो रहेछ, अरू सबैजनाले गर्न सक्ने हो भने सबैलाई माग पुरा गर्न सकिने रहेछ।
सकिन्छ।
बागलुङ मात्र नभएर पोखरा पनि पठाउन सकियो, काठमाडौँ पनि पठाउन सकियो।
सकिन्छ।
अनि यो चासो वडाले चासो दिने, पालिकाले चासो दिने, सबैले चासो दिने हो भने कृषकहरूलाई
खेतीप्रति आकर्षण गर्न सक्यो भने
खेतीप्रति आकर्षण गर्न सक्यो भने, प्रोत्साहन गर्यो भने
हजुर।
फाइदा हुन्छ, घाटा छैन।
हजुर। हजुर। अनि के छ तपाईँले चाहिँ अब जस्तै अहिले आफ्नै व्यक्तिगत लगानीमै मैले यो चाहिँ सबै भनौँ न यो खेतीदेखि लिएर सबै मैले आफ्नै व्यक्तिगत लगानीमा गरेको छु भनेर भन्नुभयो। यसको लागि तपाईँलाई के छ अब नेपाल सरकारले पनि विभिन्न खालका अनुदानहरूदेखि लिएर सबै प्रकारको चाहिँ बिउ बिजनदेखि लिएर हरेक कुराहरू दिने गरेको छ, त्यसमा तपाईँको अपेक्षा के छ?
अपेक्षा त खै पालिकातिर, पालिकाले हो, वार्डले हो, वार्डले खासै उ छैन। वडाले त के छ भने उनीहरूले बिउहरू वितरण गर्छ, त्यो बिउहरू लिएर वहीँ लगाउँदा बित्तिकै जरैमा फुल्ने राम्रो खालको बिउहरू वितरण गर्दैन क्या उनीहरूले।
हजुर हजुर।
त्यसले गर्दा
हाम्रो यो माटो अनुसारको परीक्षण अनुसारको होइन?
परीक्षण अनुसारको के गर्नु पर्यो, दिन पर्यो।
हजुर। हजुर। ल
ठिक छ, खुर्सानी खेतीमा राम्रो छ।
जस यो व्यावसायिक रूपमा चाहिँ गर्न सक्यो भने साँच्चीकै पनि देशमा पनि केही गर्न सकिन्छ भन्ने हाम्रो उदाहरण दिनुभएको छ हाम्रो धुर्व अङ्कललाई धेरै धेरै धन्यवाद। उहाँको जानकारीको लागि पनि हामी यो मैले भिडियो थोरै कैद गरेको छु र सबैले यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। र सबैमाझ उहाँले चाहिँ एउटा चाहिँ के भन्नुभएको छ भने आफ्नै गाउँमा आफ्नै ठाउँमा आफ्नै देशमा साँच्चीकै पनि यो 10 नङ्ग्राहरू चाहिँ खियाउन सक्यो भने मनग्गे पैसा यहीँ कमाउन सकिन्छ, विदेश धाउनु पर्दैन, चर्को घामको चाहिँ डिग्री चाहिँ खानु पर्दैन भनेर चाहिँ उहाँले चाहिँ एउटा हामीलाई उदाहरण दिनुभएको छ।
म विदेशमा पनि 10 वर्ष बसेँ, 10 वर्ष बस्दा पनि खासै केही गर्न सकिएन।
हजुर।
यहाँ मान्छेले धोका दिन्छ, सबै कुरा धोका हुन्छ, तर माटोले धोका दिन्न।
दिन्न
तर आफूले टाइम दिनु पऱ्यो। सानो लगानीले गर्दा पनि ठुलो आम्दानी उत्पादन लिन सकिन्छ, पैसा कमाउन सकिन्छ। सबैजनाले थोरै थोरै खेती गर्दै जाँदा पनि धेरै उत्पादन लिने तरिकाले काम गर्नु पर्यो।
पर्यो। यसरी चाहिँ यहाँ चाहिँ अङ्कलले चाहिँ यहाँ तिते गरेर लगाउनु भएको छ। यो पनि अहिले बजारमा अत्यन्तै माग छ, किनकि अहिले हामी उच्च प्रेसर त्यस्तै गरी सुगरको बिरामीहरूलाई चाहिँ पनि यो बजारमा साँच्चीकै भन्ने हो भने यस्ता खालका यी तिते करेलाहरू पनि उत्पादन गरेर चाहिँ पुर्याउन सक्यो भने अहिले बजार राम्रो छ। त्यस्तै गरी यतापट्टिनिर चाहिँ उहाँले काउली लगाउनु भएको छ, देख्न सक्नुहुन्छ। यतापट्टि बन्दा लगाउनु भएको छ। त्यस्तै गरी
यसलाई टाइम दिन सकिएन, रातो कमिला लाग्यो, जरा कुने रोग लाग्यो।
अब यतापट्टि घर बनाउँदै हुनुहुन्छ, उहाँले टाइम दिन नसकेको कारणले गर्दाखेरि यसरी चाहिँ रातो कमिलाको चाहिँ को कारणले गर्दाखेरि यहाँ चाहिँ यसरी टाइम दिन नसक्दाखेरि यो चाहिँ यस्तो सुकेको छ भनेर भन्नुभएको छ। र यसरी यहाँनिर चाहिँ उहाँले चाहिँ यसरी भिन्डी लगाउनु भएको छ यतापट्टि भने यहाँनिर जुकेनी फर्सी राम्रो फलेको छ उहाँको। यो जुकेनी फर्सी पनि देख्न सक्नुहुन्छ। यी उहाँको यस्तै चाहिँ जुकेनी फर्सीहरू पनि राम्रो फलेको छ, देख्न सक्नुहुन्छ। भन्दै यो मैले जानकारीमूलक र तपाईँलाई पनि आवश्यक पर्ने तपाईँलाई अर्ग्यानिक यो गाउँले चाहिँ तपाईँको खुर्सानी, काउली, बन्दा लगायत अर्ग्यानिक तरकारीहरू चाहिएमा हाम्रो आदरणीय अङ्कल धुर्व केसीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँहरूको पशुपक्षी त्यस्तै गरी विभिन्न चाहिँ कृषिहरूमा विभिन्न खालका रोग लागेको छ भने पनि उहाँबाट चाहिँ विभिन्न परामर्शसहित तपाईँले चाहिँ जानकारीसहित लिन सक्नुहुनेछ। र उहाँको यो निर्माणाधीन यो भवन देख्न सक्नुहुन्छ। यो चाहिँ उहाँको चाहिँ एउटा छुट्टै खालको व्यावसायिक चाहिँ यो भवन गृह हो, जहाँ चाहिँ अब तपाईँहरूलाई पाहुना घरको रूपमा तपाईँहरूले खाना बस्न खाजा नास्ता को रूपमा चाहिँ तपाईँहरूले चाहिँ यहाँ सम्झन सक्नुहुनेछ। यो उहाँको चाहिँ ठुलो लगानीमा चाहिँ यसरी चाहिँ घर निर्माण गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ उहाँको चाहिँ ठुलो लगानी छ। लगानीमा उहाँले यतापट्टि चाहिँ व्यावसायिक तरकारी गर्नुभएको छ भने यतापट्टि व्यावसायिक रूपमा चाहिँ चिया नास्ता खाजा लगायत आरामदायी बसाइको लागि उहाँको यो निर्माणाधीन घर हो। तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ काठेखोला गाउँपालिका 3 धम्जा जनता माध्यमिक विद्यालयभन्दा ठिक पछाडिपट्टि तपाईँहरू सम्झन सक्नुहुनेछ र यहाँ आएर तपाईँहरूले चाहिँ अबको यो केही समयपछि उहाँको यो सञ्चालनमा हुने पनि हामी जानकारी गराउन चाहन्छौँ। उहाँको चाहिँ यो बस्न खानका लागि चाहिँ राम्रो व्यवस्था रहनेछ र हामी सहजै पनि हाम्रो यो धम्जाको वल्लो बेल्टमा हामीलाई चाहिँ पाहुनादेखि लिएर चाहिँ हाम्रा चाहिँ खाजा नास्ता चिया नास्ताको लागि अलिकति असहज थियो र उहाँले साँच्चीकै पनि अब यो सबैको चाहिँ यो मध्यनजर मागलाई चाहिँ आत्मसात गर्दै उहाँको चाहिँ सञ्चालनमा हुँदैछ। उहाँको यो व्यवसाय सफलताको पनि हामी कामना गर्न चाहन्छौँ र उहाँको यो व्यवसायले अझ फलोस् फुलोस् र उन्नति प्रगति होस्। हामी शुभकामनासहित म जानकारीमूलक भिडियो चाहिँ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्ते।